करूबहरूको माथि सवार हुनुहुन्छ। जसरी तपाईँले प्रकाशको पुस्तकमा लेख्नु भएको छ कि करूबहरू चाहिँ तपाईँको चारैतिर हो वरिपरि हिँडिरहेका हुन्छन्, उनीहरू तपाईँको वरिपरि महिमा अनि प्रशंसा भन्दै उनीहरू मण्डराइरहेको हुन्छ। हो हालेलुया, येशू प्रभु, हामी तपाईँलाई उचाल्दछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ, हामी प्रार्थना गरौँ, उहाँको नामलाई उचालौँ। भयोग्य परमेश्वर, हो आज यो ठाउँमा तपाईँ उचालिनुहोस्। प्रभु, तपाईँ यो ठाउँमा हो महिमित हुनुहोस्। प्रभु, हाम्रो माझमा हो तपाईँ हाम्रो महिमामा विराजमान हुनुहोस्। हो हालेलुया, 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 येशू, हालेलुया, येशू। ओ प्रभु, ओ उच्च स्थानमा विराजित हुनुहुने, ओ तपाईँ महिमित परमेश्वर हुनुहुन्छ। ओ प्रभु, करूबहरूको माझमा विराजमान हुनुहुने परमेश्वर, तपाईँ शक्तिशाली हुनुहुन्छ। ओ प्रभु, तपाईँ नै स्वयं ज्योति हुनुहुन्छ। तपाईँले हाम्रो दिनको घाम अनि रातको जुन हुनुहुन्छ। तपाईँले भन्नुभएको छ, अबदेखि तँलाई सूर्यले कहिले हो त्यो ज्योति दिने छैन, न त चन्द्रमाले, किनकि तेरो ज्योति म नै हुँ, तेरो ज्योति म नै हुँ, तेरो ज्योति म नै हुँ। हालेलुया, हालेलुया। साँच्चै नै यरीहोको पर्खाल जब तपाईँको प्रशंसा गरियो, त्यो सबै ढल्यो। त्यसरी नै प्रभु, आज हामी तपाईँको प्रशंसा गर्दछौँ र हाम्रो जीवनको हरेक पर्खालहरू, हाम्रो शत्रुहरूलाई तपाईँले नाश गर्नुहुन्छ भनेर तपाईँले यशैयाको पुस्तकमा लेख्नुभएको छ। किनकि प्रभु, हामी तपाईँका छोराछोरीहरू हौँ। तपाईँको प्रशंसाको तपाईँ विराजित हुनुहुन्छ र जहाँ तपाईँ हुनुहुन्छ त्यहाँ अन्धकारको शक्तिले कुनै बास गर्ने छैन। त्यो बन्धनहरू सबै फुकिनेछ अनि तोडिनेछ। हालेलुया, हालेलुया, जीसस।
विचारले नभ्याउने। प्रभु, तपाईँले भन्नुभएको छ, उहाँको प्रशंसा गर। जो खुसी छ, उहाँले आनन्दित भएर गीत गाओस्, उहाँको भजन गाओस्। हालेलुया, हालेलुया, येशू। हालेलुया। आउनुहोस्, हामी आफू आफूलाई फेरि पनि परमप्रभुमा समर्पण गर्नेछौँ। यो घडी हामी आफूलाई बिर्सनेछौँ, जसरी दाउदले बिर्सेथे। हामी आफूलाई बिर्सेर उहाँमा हामी समर्पित भएर हामी स्वयं आफूलाई त्यो परमेश्वरमा भेटी समाज हामी चढाउनेछौँ।
All that I adore is in you. Lord, I give you my heart, give you my soul. Live for you alone.
शान्तिको राजकुमार, महिमाको राजकुमार, हाम्रो परमेश्वर हुनुहुन्छ। ओ।
छ परमेश्वर बाबा।
शालीन होस् प्रभु। त्यसरी फ्रेडले भन्नुहुन्छ,
उत्तम विषयले मेरो हृदय भरिएको छ।
प्रशंसा चढाउनु।
दाउदले भनेको छ, उत्तम विषयले मेरो हृदय भरिएको छ, जसै म मेरो राजाको निम्ति गीत गाउँदछु। साँच्ची नै आज जब हामीले राजाको निम्ति गीत गायौँ, सबैभन्दा उत्तम कुराले, सर्वोत्तम कुराले चाहिँ हृदय भरिएको छ आज।
आज तपाईँ
धन्यवाद छ प्रभु। सारा आदर, सारा महिमा, सारा प्रशंसा तपाईँलाई चढाउँदछु येशू ख्रीष्टको नाम। आमेन। हालेलुया।